आइसिटी क्षेत्रका, IT क्षेत्रका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूको यहाँ सहभागिता र उहाँहरूको विचार मन्थन र आगामी बजेटमा आइसिटी क्षेत्रलाई कुन तहमा प्राथमिकतामा राख्नुपर्छ र राख्न सकिन्छ र यसका बहुआयामिक विषयहरू के के छन् र यसलाई चाहिँ कुन तहमा राखियो भने हामीले जसरी डिजिटल ट्रान्सफर्मेसनका विषयहरूलाई अहिले प्राथमिकताका साथ हेरिरहेका छौँ, त्यो कुरा पुरा गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँहरूका बिचमा प्रस्तुत गर्नेछौँ र यो छलफलको खास सार पनि त्यसैको केन्द्रमा रहनेछ। र विशेषतः यस कार्यक्रमलाई आइसिटी फाउन्डेसन नेपालले नेतृत्व गरिरहेको छ भने टक्सार, जो आर्थिक क्षेत्र र सूचना प्रविधि क्षेत्रका अत्यन्तै महत्त्वपूर्ण विषय र एजेन्डाहरूलाई उठान गर्छ, टक्सार म्यागजिन, यसको सम्पूर्ण टिम आज हाम्रो बिचमा पनि हुनुहुन्छ। यो टक्सार म्यागजिनलाई पनि यसमा हामी सँगसँगै सहयात्रीका रूपमा पाएका छौँ। यो सबैभन्दा अर्को एउटा खुसीको कुरा पनि हो। त्यस्तै गरेर एआई कलेजका रूपमा आफूलाई स्थापित गर्दै अगाडि बढिरहेको सनवे कलेज को टिम पनि आज हाम्रो बिचमा छ र सनवे कलेज पनि हामी सँगसँगै रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर आइसिटी फाउन्डेसन नेपालले जुन तहको यो इनिसिएसन यसमा मात्रै होइन, अरू विषयमा पनि निरन्तर रूपमा लिएको यहाँहरूलाई पक्कै पनि जानकारी नै छ। र अरू IT infra partner sky लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरूको साझेदारी र सहकार्यमा यो आजको प्री बजेट आइसिटी डिस्कोर्स 2083को कार्यक्रम अब हामी अगाडि बढाउन गइरहेका छौँ। र यसमा विशेषतः हामीले देखिरहेका छौँ, यहाँ अहिले प्रतिनिधि सभाका माननीय सदस्य हाम्रो बिचमा हुनुहुन्छ, कुसुम महर्जनज्यू हुनुहुन्छ। म उहाँलाई